Hello friends, welcome back again on my channel. यसमा सुमो र तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पूर्वली र तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र तपाईँहरूको सामु सधैँ जसरी म पनि आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु, जुन चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है त। हायर एबिलिटी क्वेसन डेरिभेटिभबाट है त, फाइन्ड डिवाई बाई डिएक्स भन्ने क्वेसन छ, इक्जाममा आउने टाइपको क्वेसनहरू है त। अब यस्तो क्वेसन दिएको छ है त, क्वेसन दिएको छ डिवाई बाई डिएक्स फाइन्ड गर्नु भने डेरिभेटिभ है। उसमा क्वेसन दिएको छ y is equal to 1 by under root x plus a minus under root x, यो क्वेसन दिएको छ है त। इक्जाममा सोध्ने खालको क्वेसन। यसलाई सोल्युसन गर्ने भन्नु भने के हो त, हाम्रो सोल्युसन गर्दाखेरि पहिले हामी यसलाई के गर्ने भन्ने त है त। भनेपछि यस्तो क्वेसन दिएको छ भने यसलाई के गर्दा पहिले दुई साइड नै हामीले नै कन्जुगेट गरौँ है त। कन्जुगेट गरिसकेपछि हामीले यसलाई सजिलो हुन्छ। Y is equal to x plus a minus under root x, conjugate गर्नु भनेको यो साइन जे छ त्यो साइनले उल्टोले साइनले गर्नु नि त, इन्टु बोथ साइड नै हो। Under root x plus a plus under root x, तल माथि नै यसले मल्टिप्लाई गर्ने हो है त। X plus a plus under root x, हेर्नु त यो भित्र फर्मुला गयो, ए स्क्वायर माइनस बी स्क्वायरको यस्तोमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, a plus b a minus b। हेर्नु त यहाँ ए माइनस बी, यो ए यो b, a minus b a plus b छ, तल फर्मुलामा गयो, फर्मुला लेख्न पाइन्छ भनेपछि यसलाई फर्मुलामा पुट गरिदिउँ। माथिको भनेको त सेम यही टर्म भयो, वानले मल्टिप्लाई गरेपछि तल चाहिँ under root x plus a minus x यसको स्क्वायर यसको स्क्वायर हो। अब स्क्वायरले यो स्क्वायर रुट काट्छ होइन, काटिन्छ भनेपछि why is equal to हाम्रो के बाँकी रह्यो, under root x plus a plus under root x by x plus a minus x, x x काटियो भनेपछि बाँकी के रह्यो, हेर्नु त यो प्लस र माइनस काटियो भनेपछि बाँकी के रहन्छ हामीसँग, under root x plus a plus x by a। अब यसलाई डेरिभेटिभ गरौँ है त, यसको डेरिभेटिभ गरौँ, differentiating both side WR to x, एक्सको साइडमा गर्ने यहाँनिर एक्स भएकोले अब के भयो त, dy by dx is equal to d under root x plus a plus x by a dx है त। यति भयो भनेपछि अब यहाँ त ए भनेको त कन्सटेन्ट टर्म हो नि त, यसलाई बाहिर ल्याइदिउँ, दुइटाबाट कमन ल्याइदिउँ। यसलाई कमन ल्याएपछि यो भनेको स्क्वायर रुट भनेको 1/2 हो नि, यसलाई एक्स प्लस डेरिभेटिभ गरौँ, एक्स प्लस ए को पावर 1/2 लेख्न सकिन्छ हो। यहाँ डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु, अनि यसलाई पनि एक्सको पावरमा 1/2 लेख्न सकिन्छ। भनेपछि हेर त रुट भनेको 1/2। अनि त्यसपछि हामीले दुइटालाई यो 1 बाई यता सबैको यो भइहाल्यो, अनि ब्राकेट दिउँ, अब यसलाई सेम पावर भन्नु पावर लाउनु पावर लगाइदिउँ, डिएक्स प्लस ए को पावर 1/2। अब डेरिभेटिभको सेम हुनु पऱ्यो, पावर लाग्नु तल सेम हुनु पऱ्यो, डिएक्स प्लस ए, यहाँ चेन रुल हो, यसलाई हटाउनु यो थपेको नि त, dx plus a by x यो गर्न सकियो। अनि यतापट्टि परतिर पनि पावर लाउन सक्यो, यहाँनिर के छ त डी, यहाँ भनेको डिएक्स छ अनि तलतिर एक्स, यो माथि 1/2 यता गर्नै पर्ने यति हो। भनेपछि 1 बाई ए भनेपछि यो पावर अगाडि आयो भने 1/2 पावर अगाडि आयो, अनि यसकै एक्स प्लस ए को पावर यसमा माइनस 1/2 माइनस यो हुन्छ होइन, पावरले गर्छ। अनि यो भनेको कन्सटेन्ट डेरिभेटिभ कन्सटेन्ट एको डेरिभेटिभ कन्सटेन्ट डेरिभेटिभ 0 अनि यो एक्सको डेरिभेटिभ 1 हो। प्लस यहाँ पावर लाग्यो, पावर अगाडि आयो, एक्सको पावरमा 1/2 माइनस 1, अब दुइटा लस हालिदिउँ है त, यो 1 by a 1/2 एक्सको पावर यता 2 यता माइनस 1/2 हो, माइनस 1/2 प्लस 1/2, यो पनि एक्सको पावर माइनस 1/2, माइनस 1/2 भनेको यसलाई घाताङ्क तल लाँदाखेरि के हो त, तल जाँदाखेरि जान्छ। यो भनेको क्या त एन्सर भनेको दुइटाबाट 2 कमन आयो, 1 बाई 2a यसरी गरिदियो, 2a छ, दुईवटा 2 1 2 2 कमन आयो भने यसलाई भनेको माइनसलाई प्लस गर्नुको लागि के गर्न सकिन्छ, 1 by x plus 1 by 2 गर्न सकिन्छ। तल लगेपछि प्लस हुन्छ, यो घाताङ्कको नियम अनुसार माइनस भएको माथिको माइनस भएको तल आएपछि प्लस हुन्छ, प्लस यहाँ पनि 1 बाई अन्डर रुट एक्सको पावर 1 बाई 2, 1 बाई 2 भनेको त रुट हो नि त हाम्रो, 1 बाई 2 भनेको त स्क्वायर रुट भनेको भर्खर लेख्यौँ, 1 बाई 2 त यो भइहाल्यो, यो भनेको under root x plus a plus 1 root x। हाम्रो एन्सर यति नै रहेछ, सिम्पल, केही थिएन है त। अलिकति घाताङ्कको नियमहरू पनि जान्नुपर्ने रहेछ यसको लागि हो। अब अर्को क्वेसन हेरौँ, यो पनि एकदम सोध्ने टाइपको क्वेसन मात्रै हो है त, हायर एबिलिटी क्वेसन भनेपछि सबै है। यसमा क्वेसन के छ त, कस ब्राकेटमा टेन अन्डर रुट एक्स, यो कसको यो चाहिँ एङ्गल भयो हो, अनि टेनको यो एङ्गल भयो। यसलाई डिफ्रेन्सिएट बोथ साइड गरौँ, सोल्युसन गरिहालौँ है त। DIFFERENCIATING both sides WR to x we get भनेपछि के भयो त, यसलाई लेट why गर्नु पर्थ्यो, वाइ गरेन चाहिँ यो why is equal to मान्नु पऱ्यो है त। अनि dy by dx is equal to d by dx यसको ब्राकेटमा कस टेन एक्स हो। अब यो कसको फर्मुला लाउने एङ्गल तल पनि त्यही हुनु पऱ्यो नि त, डिएक्समा गरेर भएन, एङ्गल भनेको टेन रुट एक्स भनेपछि के गर्नु पऱ्यो, त्यसलाई डी त्यही एङ्गल पाउनु पऱ्यो हामीले है त, एङ्गल पाउनु पर्ने हुन्छ। कसको एङ्गल भनेको टेन अन्डर रुट एक्स हो नि त, यहाँ तल पनि त्यही गर्नुपर्छ त। हाम्रो यहाँ के हो, चेन रुल लाग्यो, टेन एक्स हो। यो टेन एक्सलाई त यो फेरि चेन रुलको अनुसार यो जुन टेन एक्स लेखेको छ त्यही टेन एक्स उता लिने हो नि त होइन हामीले, बाई टेन एक्स, यो टेन एक्सको पनि फर्मुला लाउने, यहाँ यसलाई पनि के हो त, तलतिर डी अन्डर रुट एक्स नै पाउनु पऱ्यो हो। यसलाई लाउनु पऱ्यो, यसलाई पनि फेरि के गर्नु पर्यो त, अब d under root x by dx, यतिसम्म चेन रुल लाग्ने भयो नि त है, चेन रुल डाइरेक्ट लगाइदिएँ। अब कस एक्सको डेरिभेटिभ के हो त, साइन एक्स, साइन एक्स भनेको चाहिँ यसमा टेन रुट एक्स। अब टेन एक्सको डेरिभेटिभ के हो त भन्दाखेरि सेक स्क्वायर एक्स हो नि त होइन, टेन एक्सको derivative into sec square x भनेको अन्डर रुट एक्स छ। अब भर्खर एक्सको डेरिभेटिभ त गरेको थियो 1 बाई 2 आउँथ्यो होइन, 1 बाई 2 अनि root 1 by 2 root x, यो डेरिभेटिभ हो, यसको डेरिभेटिभ यही आउने हो नि त। हाम्रो फाइनली एन्सर चाहिँ कति आयो त, यो यति नै एन्सर नै हाम्रो यति आउँदो रहेछ हो। यसलाई मिलाएर लेख्न सक्नुहुन्छ, यत्तिकै लेख्दा पनि भयो, एङ्गल एङ्गल काटिन्न हो। यसै यता मिलाएर लेखिदिनु भने एन्सर कति आयो, 1 by 2 sine 10 x sec square x by under root x. यति चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन एन्सर आउँदो रहेछ है त। किनभने अघिदेखिको म तपाईँहरूलाई भनिरहेको थिएँ, यो चाहिँ हायर एबिलिटी क्वेसन हो, यसमा चाहिँ सबै रुलहरू chain rule, power rule, multiply rule, product rule, quotient rule अनि सम रुल पनि लाउनु पर्ने हुन्छ भनेर होइन। अब यहाँ पनि हेर्नु त, यसलाई पनि लेट why मानिहालौँ है, एक क्वेसन दिएको अर्को क्वेसनमा let y is equal to cos 3x plus 5 यो गर्ने नि त। अब यति गरिसकेपछि हेर्ने कस एक्सको डेरिभेटिभ कस एक्स भएको हुन्थ्यो, कसको एक्सको टर्ममा यति छ एङ्गल, यसलाई चाहिँ के हो यो बनाउनुको लागि चेन रुल लाउनु पर्ने भयो होइन, त्यही त हो नि। अब differentiate both side WR to x भनौँ, differentiate both sides WR to x we get हो। यसको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुँदै हुन्छ, dy by dx d cos 3x square by 5 dx। अब चेन रुल लाउनु पऱ्यो नि त, यहाँ त हेर्नु तलतिर जे एङ्गल छ त्यही पाउनु पऱ्यो नि त, यो कसको फर्मुला लाउनु त, कसको एङ्गलको यसको फर्मुला लाउनु पऱ्यो, जे एङ्गल छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने मात्रै पावर लाग्छ, नत्र लाग्दैन नि त। हाम्रो थिटालाई थिटाकैमा गऱ्यो भने मात्रै लाग्छ, नत्र लाग्दैन। D cos 3x square plus 5, angle यति छ, एङ्गल भनेको त्यही लिनु पर्छ तल, 3x square by 5, यो त लिएको नि त, यसलाई अब चेन लाउनु पऱ्यो यही यतापट्टि d 3 cos square x plus 5, अनि यसलाई चाहिँ के को त एक्सको डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। अब यहाँ पनि के हो त, पावर रुल पनि लाग्ने भयो, सम रुल पनि लाग्ने भयो।
कन्सट्यान्टको टर्म यस्तो तपाईँ यहाँसँग आइसकेपछि के हो त, जानिसकेपछि तपाईँले सिम्पलै सजिलै तरिकाले गर्न सक्नुहुन्छ। अब कस एक्सको डेरिभेटिभ के हो त हाम्रो साइन एक्स, एक्स भनेको 3x square plus 5 into अब यो थ्रीको थ्री नै भइहाल्यो होइन। अब यो थ्री इन्टु टू एक्सको डेरिभेटिभ एक्स मात्रै, टू एक्स स्क्वायर एक्स फाइभको जिरो, कन्सट्यान्टको जिरो चाहिँ लेख्नु परेन होइन। यसलाई अगाडि ल्याइदिउँ भने चाहिँ के भयो त 6x sine 3x square plus 5 चाहिँ हाम्रो एन्सर आउँदछ। त्यो जसमा चाहिँ हामीले के लेख्न सकिन्छ यतापट्टि डिवाई बाई डिएक्स यति आयो भनेर। किनभने यस्तो कन्सट्यान्टको टर्म जिरो हुन्छ भने तपाईँले पहिले जान्नुहुन्छ, पावरहरू पनि चाहिसक्नुहुन्छ, त्यो हिसाबहरू गर्दाखेरि त्यो सिम्पल तरिका क्वेसन है त, सिम्पल जान्नुपर्ने हुन्छ तपाईँले है। त्यो भन्दा त्यसपछि अर्को क्वेसन गर्नु सक्नु लाग्यो। अर्को क्वेसन पनि अब सिटिइभिटीले सोधेको क्वेसनहरू छ है, इम्पोर्टेन्ट क्वेसनहरू। यो सिटिइभिटीले सोधेको क्वेसन है त, x cube plus y cube is equal 3xy square। सिटिइभिटीले कति सालमा सोधेको छ भन्दा 2071 सालमा सोधेको क्वेसन रहेछ है त। भने यसलाई डेरिभेटिभ गऱ्यौँ है त। अब यस्तोलाई डेरिभेटिभ कसरी गर्ने त भन्दा यसलाई पहिले डेरिभेटिभ डिवाई बाई यसलाई डेरिभेटिभ गर्ने हो नि त। यहाँ पनि एक्स छ, यता पनि एक्स छ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरौँ डाइरेक्ट, केही लेट नगरिकन, किन इक्वल टु अलरेडी दिएको छ। यस्तोलाई गर्नु लेट गर्नु पर्दैन है, त्यो बुझ्नुलाई तपाईँहरूले। Differentiate both sides W R to x है। अब यहाँ भनेको के भयो त, यस्तो d x cube y cube by dx यताको साइडमा, उताको लेफ्ट साइडमा यो थ्री त कन्सट्यान्ट भयो, अगाडि ल्याइदिउँ dx y square by dx। अब के त लाग्यो त्यहाँ फर्मुला हेर्नु त, यो यु यो भी, युभीको प्रोडक्ट रुल लाग्यो यता भनेपछि के त यो लागिसकेपछि यसमा दुइटामा के हो त यो र यो सम रुल लाग्यो होइन त। सम रुलको फर्मुला यतापट्टि सम रुलमा खोलिदिउँ, dx cube by dx plus के भन्छ यहाँ डिवाई भनेपछि डिएक्समा गर्दा मिल्दैन नि त, लाग्दैन यसको पावर रुल भनेपछि यसलाई चेन रुल लगाइदिउँ, dy into dy by dx, यो चेन रुल लाउनु पर्ने नि त, बुझ्नु नि तपाईँहरू चेन रुल लाउनुको। अनि त्यसपछि यतापट्टिको पावर रुल थ्री थ्री पहिले, अनि के हो थ्री त दुइटाको भयो, यसलाई थ्रीमा त राखिदिउँ भनेपछि यो यु यो भी प्रोडक्ट रुल लाउँ, प्रोडक्ट रुलमा जुन लगाए पनि अगाडि गऱ्यो भने त एक्स अगाडि राखिदिउँ भनेपछि ल त्यसपछि वाइलाई अगाडि राखिदिउँ, पहिले वाइ स्क्वायर अगाडि राखिदिउँ डिएक्स बाई डिएक्सको डेरिभेटिभ गऱ्यो प्लस अब एक्सको पालो अगाडि डिवाई स्क्वायर बाई यसलाई चेन रुल लाउनु पऱ्यो, एक्समा गऱ्यो भने त लाग्दैन नि त पावर रुल, त्यही भएर dy into dy by dx यति गर्न सक्यो तपाईँहरूले होइन। यसरी तपाईँहरूले पावर रुल जेरो गर्नुहुन्छ। यसलाई भनेको एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने पावर रुल लाग्यो होइन, थ्री एक्स स्क्वायर, किनभने पावरमा एक घट्यो नि त, एक घट्यो तिनमा एक घट्यो भने दुई हुन्छ, प्लस अनि यसको भनेको थ्री वाई स्क्वायर इन्टु किन पावरमा एक घट्यो वाई स्क्वायर भयो अनि डिवाई बाई डिएक्स त छँदैछ होइन। अब यतापट्टि पनि सेम के भन्दा यो थ्री त छँदैछ है, अनि भित्र भनेको वाई स्क्वायर एक्सको डेरिभेटिभ डिएक्स बाई डिएक्स भनेको इन्टु वान होइन, प्लस एक्स, अब वाई स्क्वायर भनेको त टु वाई हो, एक घट्यो वाई भएपछि अनि इन्टु डिवाई बाई डिएक्स यति हो। भनेपछि अब three x square plus three, यसो गरौँ, के गरौँ भने यतापट्टि यसमा पनि थ्री, दुइटा पनि थ्री छ नि, थ्री कमा लिइदिउँ, थ्री कमा लिइसकेपछि बाँकी के रहन्छ त x square plus y square dy by dx हो। यतापट्टि पनि थ्री छ, यो भनेको y square plus two x y dy by dx भयो होइन। यो मल्टिप्लाई गर्दाखेरि अहिले थ्री थ्री हो भने त यो मल्टिप्लाई भएको जता डिभाइड हुन्छ भने थ्री थ्री काटियो, थ्री थ्री काटियो भनेपछि अब काटिसकेपछि के भयो त यता खोलिदिउँ x square plus y square dy by dx is equal to y square plus two x y dy by dx। अब भनेपछि यो टर्मलाई उता लगिदिउँ होइन, यो टर्मलाई यता ल्याए पनि उता लगे पनि जुनै टर्मलाई ल्याए पनि भयो त। किनभने x square plus y x square minus यो वाइ यता आउँदाखेरि माइनस माइनस वाइ स्क्वायर भयो होइन। अब यो टर्मलाई चाहिँ उता लगिदिउँ, यहाँ अलरेडी छ टु एक्स वाइ छ हामीसँग होइन, बाई डिवाई बाई डिएक्स, किनभने दुइटामा डिएक्स बाई डिएक्स आयो नि त, त्यो सेम सेम टर्म एकै दुईवटा पाउनुको लागि यो त माइनस हुन्छ, y square dy by dx यो भयो। अब भनेपछि यता त भनेको x square minus y square, अब यहाँ दुईटामा कमन भनेको के छ, dy by dx, dy by dx हामीसँग कमनमा छ। अनि बाँकी के रहन्छ त भन्दा यता चाहिँ 2xy बाँकी रहन्छ भने यतापट्टि वाइ स्क्वायर बाँकी रह्यो हो, सेमी बाँकी रह्यो नि त। अब बाँकी रहेपछि हामीले त यो चाहिएको, अब यो डिवाई बाई डिएक्समा चाहिएको भने यो मल्टिप्लाईमा छ नि त, अहिले मल्टिप्लाई भएको यता आउँदा डिभाइडमा हुन्छ भनेपछि अब लेखिदिउँ त के भन्दा त डिवाई बाई डिएक्स चाहिएको हामीलाई हो। डिवाई बाई डिएक्स चाहिएको भने x square minus y square upon 2xy minus y square, जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर आयो। किनभने यो मल्टिप्लाईमा भएको बराबर उता जाँदा के डिभाइडमा जान्छ नि त, डिभाइडमा गयो। अब यहाँ हेर्नु नि काटिने टर्म छ कि त हेर्नु, तल्लोबाट वाइ स्क्वायर कमन आयो भने माथिबाट आउँदैन, काटिन्न हो। हाम्रो रिक्वायर्ड एन्सर भनेको यति डिवाई बाई डिएक्स चाहिँ यति आउँछ। तपाईँहरूले यस्तो क्वेसन आयो भने चेन रुल पनि लाउनु पर्ने हुन्छ, पावर रुल पनि लाउनु पर्ने हुन्छ होइन, सम रुल पनि लाउनु पर्ने। यसमा चाहिँ के हो त, पहिले पावर रुल लाग्यो, त्यसपछि चेन रुल लाग्यो, अनि त्यसपछि के भयो यता प्रोडक्ट रुल लाग्यो, पावर रुल लाग्यो, सम रुल पनि लाग्यो होइन। सबै रुलहरू सबै एप्लाई भइसकेको छ यसमा चाहिँ है त, टाकटुक रुलहरू एप्लाई भयो, क्वेसन रुल बाहेक हो। अब अर्को यस्तै खालको क्वेसन छ, त्यो क्वेसनलाई पनि गरेर हेरौँ है त हामीसँग है त। अब यहाँसम्म हेर्न सक्नुहुन्छ तपाईँले क्वेसन के छ त भन्दाखेरि x square y square plus x square into y square plus x y square is equal to a cube. सिटिभिटी 76 2076मा सोधेको क्वेसन है त। हेर्नु त यहाँनिर दुईवटा टर्म छ युभी, यो के हो त प्रोडक्ट रुल लाग्यो, प्रोडक्ट रुल लाग्यो, कन्सटेन्टको डेरिभेटिभ जिरो भयो, अनि यहाँ पावर रुल लाग्यो, यहाँ चेन रुल लाग्यो हो। सोल्युसन गरिदिउँ। Differentiating both sides WR to x, we get यहाँ और लेखिदिने dx square y by dx plus dxy square by dx is equal to d a cube by dx। अब हेर्नु यहाँ भनेको युभी भयो, यो सुरुमै के लाग्यो त प्रोडक्ट रुल लाग्यो, डी पहिले एक्स वाइलाई अगाडि राखिदिउँ, अनि dx square by dx plus अब एक्स स्क्वायरको पालो अगाडि डिवाई बाई डिएक्स प्लस यहाँ पनि युभी लाग्यो नि त, पहिले वाइ स्क्वायरलाई अगाडि राखिदिउँ, dy by dx u dv by dx plus v, अब v dy by du by dx। भनेपछि यहाँ त भएन नि त, वाइ स्क्वायर छ, त्यसरी यसलाई के गर्नु, यहाँ पावर चेन रुल लगाइदिउँ डाइरेक्ट हामीले, into dy by dx is equal to constant derivative भनेको जिरो हो, कन्सटेन्ट डेरिभेटिभ जिरो भनेको जिरो हो नि त हाम्रो, थाहा छ नि त हामीलाई। यो वाइ एक्स स्क्वायर डेरिभेटिभ भनेको के हो त टु एक्स हो, plus x square dy by dx हो नि, अनि प्लस है, प्लस हाम्रो कहाँ यहाँ आयो वाइ स्क्वायरको वाइ स्क्वायर इन्टु एक्सको डेरिभेटिभ भनेको डिएक्स बाई डिएक्सको वान, अनि plus x two y into dy by dx is equal to zero हो। अब हेरौँ हाम्रो है त, त्यसपछि हेरौँ है त, त्यसपछि यहाँनिर भनेको टु एक्स why भयो होइन, प्लस यो टर्मलाई पनि सँगै ल्याउँ नि त, के त वाइ स्क्वायर यो भयो। त्यसपछि हामीसँग के भएछ x square dy by dx plus two xy dy by dx is equal to zero आयो नि त। अब यो टर्मलाई चाहिँ दुईवटा टर्मलाई उतापट्टि लगाइदिउँ नि त, के हुन्छ नेगेटिभ हुन्छ नि उता लाग्दाखेरि, के भन्छ प्लसमा दुईवटा नेगेटिभ हुन्छ, के भन्छ यहाँबाट दुईवटाबाट कमन लिइदिउँ के हुन्छ त, यो टर्म र यो टर्मबाट कमन लिइदिउँ के हुन्छ डिवाई बाई डिएक्स हाम्रो कमन आउँछ। अनि बाँकी के हुन्छ यहाँ भनेको एक्स स्क्वायर प्लस यहाँ भनेको टु एक्स why बाँकी रहन्छ होइन। त्यसपछि उता गएपछि दुईवटा के हुन्छ त minus two x y minus y square, बुझ्नु भइरहेको छ नि, दुई माइनस भयो। अब यहाँ चाहिँ हामीलाई चाहिनेको त डिवाई बाई यतातिर लेखिदिएँ त मैले, डिवाई बाई डिएक्स चाहिँ हामीलाई चाहिने हो नि त है। अब यता दुईवटाबाट माइनस कमन लिइदिउँ, यो दुईवटाबाट माइनस कमन लिइसक्यो बाँकी के रहन्छ माइनस कमन लिएपछि बाँकी के रहन्छ त्यो हेरौँ है त। बाँकी के रहन्छ 2xy plus y square, अनि यो त भनेको चाहिँ मल्टिप्लाई भनेको त डिभाइड जान्छ, डिभाइड गएपछि के हो त x square plus 2xy भयो हो नि होइन। यो भइसकेपछि हाम्रो एन्सर भनेको चाहिँ यति आउँछ। अब यहाँ दुईवटा कमन लिएर काट्नु मिल्छ त, एकचोटि हेरौँ है त, काट्नु मिल्छ। यो माथिबाट why common आउँछ, तलबाट एक्स कमन आउँछ, काटिन्न। नकाटेपछि त्यसमा हामीलाई त काटिन्न भने यसको एन्सर नै हाम्रो यति नै एन्सर आउँदो रहेछ है त। हो, सिम्पल रहेछ नि, यस्तो गाह्रो त केही रहेछ, यस्तो हेर्दा मात्रै गाह्रो देखिने कि, तर क्वेसन बुझेपछि एकदम नै सजिलो। रुल चाहिँ जान्नु पर्यो तपाईँले होइन। त्यसपछि अर्को क्वेसन हेरौँ है त। तपाईँहरूले यो क्वेसन राम्रोसँग हेर्नु होला, के के गरेको छ भनेर फेरि हेर्नु है। त्यसपछि अर्को क्वेसन पनि छ हामीसँग है त। अब अर्को क्वेसन पनि सिटी भिलेज 2071 सालमा सोधिएको क्वेसन रहेछ है त। फेरि सोध्नु सक्ने क्वेसन हो। यस्तै क्वेसनहरू सोधे पनि तपाईँले गर्न सक्नुहुन्छ नि त, कन्सेप्ट बुझेपछि त। हेर्नु त, x square y square is equal to 10, angle भनेको चाहिँ एक्स why छ हो। यसलाई पनि सधैँ के त डिफ्रेन्सिएट गरिदिइहालौँ है। यस्तो क्वेसन देख्यो भने तपाईँले डिफ्रेन्सिएट गरिहाल्नु है। Both sides by x we get भनिदिउँ है त। अब यहाँ हेर्नु त, यो पहिले लगाइसकेको हेरौँ, हेर्नु न, पहिले डिफ्रेन्सिएटको चिन्ह लगाइसक्यौँ, त्यसपछि हामीले बुझिहाल्छौँ, भनिदिइहाल्छु म है। Dy by dx is equal to d tan xy by, हेर्नु त यहाँ भनेको यो यु यो भीको टर्ममा आयो नि त, यु भी यहाँ प्रोडक्ट रुल लाग्ने भयो सुरुमा, हेर्नु न यु र भी आएपछि प्रोडक्ट रुल लाग्ने भयो नि त। अनि यहाँ हेर्नु त टेन, अब टेनको फर्मुला टेन एक्सको फर्मुला लाउनु लागि के एङ्गलमा सेम हुनुपर्छ तर छैन, यहाँ के त एक्स why छ नि त एङ्गल, त्यो तल टेन एक्स why गर्नु भने चेन रुल लाउनु पर्ने हो नि त। टेन डी यहाँ तलतिर टेन एक्स वाइमा एङ्गलमा पनि डी एक्स why नै बनाउनु पऱ्यो, इन्टु डिवाई बाई डिएक्स गर्नु पऱ्यो, चेन रुल लगाइदिउँ। यो यु यो भी, पहिले हामीले यो भीलाई अगाडि ल्याइदिउँ, भी वारीको why square छ होइन, y square d u by dx plus अब यो एक्स स्क्वायरको पालो यता प्रोडक्ट लाउँदा होइन, अनि डी why square, अब why square होइन बाई डिएक्स हो नि, यति भइसक्यो पालोलाई यता भनेको डी टेन एक्स why by तल पनि के त डी टेन एक्स why गर्नु पऱ्यो, इन्टु यसलाई हटाउनु लागि d tan x y by dx। अब यहाँ हेर्नु त यो र भीको टर्ममा आयो, यहाँ पनि चेन रुल लाउनु पऱ्यो, तर योसँग मल्टिप्लाई भएको हो नि त, यहाँसम्म त पावर रुल लाग्यो हेर्नु नि त। यो भनेको टु एक्सको डेरिभेटिभ टु एक्स होइन, एक्स स्क्वायरको टु एक्स, यो भनेको why square already छैन होइन, प्लस अब यो एक्स स्क्वायर छ नि त, यहाँ त वाइ र यहाँ एक्स छ, पावर लाग्छ नि त वाइको त, पावर लाग्नु लागि चेन रुल लाउनु पऱ्यो। भनेपछि के हुन्छ त d y square by dy into dx हो। यो भनेको सेक एक्सको डेरिभेटिभ होइन, सेक एक्सको टेन एक्सको डेरिभेटिभ के हो त सेक स्क्वायर एक्स हो नि हो। यसको इन्टु यो भनेको यसको योसँग इन्टु भएको नि त, ब्राकेट राखिदिउँ। यहाँ प्रोडक्ट रुल भनेपछि पहिले why you र भी भनेपछि डिवाई डिएक्स प्लस अनि त्यसपछि अब एक्स डिवाई बाई डिएक्स यो हो नि होइन, product rule u v u du v du by dx plus u dv by dx same हो नि त हो, लाग्यो ठिक छ, यो बुझ्नुभयो नि त। अब यसको त two x y square plus two वाइको डेरिभेटिभ टु why हो नि त, टु यो एक्स स्क्वायर छ नि वाइको वाइ नै भयो, इन्टु के छ त हाम्रो यहाँ dy by dx chain rule लगाएको into dy by dx is equal to हामीसँग सेक स्क्वायर एक्स why ब्राकेटमा छ हाम्रो यो एक्सको derivative one y plus x dy by dx। मैले त्यो ब्राकेटमा चाहिँ यसले त खोल्नु पर्यो नि त, यस्तोमा तपाईँले यहाँ चेन रुल लगाएपछि यता चाहिँ मल्टिप्लाई गर्नु नभुल्नु होला, यही टर्मले मल्टिप्लाई गर्नु, यसमा कन्फ्युज हुनुहुन्छ तपाईँले मिस्टेक गर्नुहुन्छ है त, धेरै गर्ने भनेको धेरै यहाँ मिस्टेक गर्नु भएन भने त सजिलै एन्सर मिलिहाल्छ है। Two x y square plus two x square y dy by dx। अब यसले सेक स्क्वायर एक्सले खोलिदिउँ, यसलाई यो वाइले खोलेपछि why multiply हो, sec square x y into x sec square x y dy by dx। अब डिवाई बाई डिएक्स भएको टर्म सेमतिर बनाऊ है, सेमतिर एकैतिर बनाऊ नि त।
एकैतिर बनाऊँ भने यो टर्मलाई यता ल्याइदिउँ हो, यता ल्याइदिउँ, यो सेक स्क्वायर एक्स वाइलाई यता ल्याइदिउँ। भनेपछि यो टर्मलाई चाहिँ यो अरू टर्मलाई उता लगिदिउँ। भनेपछि two x square y dy by dx minus x sec square xy dy by dx is equal to यो भनेको यतापट्टि त हामीसँग छ नि त y sec square xy minus अब टु एक्स वाई स्क्वायर, यो उता जाँदा वाई स्क्वायर भयो। अब यहाँबाट कमन हेर्नु, डिवाई बाई डिएक्स कमन आउँछ पहिलो टर्मबाट त होइन, डिवाई बाई डिएक्स कमन आएपछि के हुन्छ त, डिवाई बाई डिएक्स कमन आयो, बाँकी रह्यो के त टु एक्स स्क्वायर वाई यसमा बाँकी रह्यो, यता minus x sec square xy बाँकी रह्यो हो। अब यतापट्टि भनेको त हामीसँग के छ त, त्यो सेमै टर्म छ होइन, y sec square xy minus two x y square हो। हामीलाई डिवाई बाई डिएक्स चाहिएको नि त, डिवाई बाई डिएक्स चाहिएको भने त यो त मल्टिप्लाईमा जाँदा के त डिभाइडमा हुन्छ नि त, त्यही गरिदिउँ। अब हामीले जुन चाहिएको त्यो टर्म मात्रै लियौँ है त। Dy by dx is equal to यहाँ भनेको यो दुईवटाबाट कमन हेर्नु त, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, why common लिइराखौँ त, बाँकी के रहन्छ त sec square xy minus two x y बाँकी रह्यो नि त हो। अनि डिभाइड गर्दा यतापट्टि डिभाइड आएर के हो त, डिभाइड आयो two x square y minus x sec square xy, यो टर्म बाँकी रह्यो होइन। अब बाँकी यो टर्म बाँकी रहेपछि हेर्नु त यहाँ तलबाट पनि के हुन्छ त, यो टर्म टु एक्स वाई छ, यता पनि टु एक्स वाई रहन्छ नि त, त्यही भएर यहाँबाट के हो त माइनस कमन ल्याइदियो, माइनस र यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, एक्स कमन ल्याइदिउँ है त हामीले। Dy sec square xy minus two xy same term भइसक्यो। यहाँबाट के हो त माइनस एक्स कमन ल्याइदियो भने यो टर्म त माइनस हुन्छ नि त, यो टर्म माइनस भएको टर्म प्लस हुन्छ, के हो त यो प्लस भएको टर्मलाई अगाडि ल्याइदिउँ, sec square xy minus two, two त छैछ, एक्स एक्स कमन दुइटाबाट एक्स गइसकेपछि यहाँ टु एक्समा एउटा एक्स बाँकी रह्यो एक्स why हो। त अब हेर्नु त यहाँ पनि माथि sec square xy minus two xy, sec square xy minus two xy, यो टर्म काटियो, काट्यो, बाँकी टर्म अब के रह्यो त हाम्रो फाइनल एन्सर भनेको चाहिँ why minus लेखिदियो भने y by x, y by x चाहिँ हाम्रो एन्सर चाहिँ यति चाहिँ हाम्रो why by x चाहिँ हाम्रो फाइनल सोल्युसन एन्सरमा बाँकी रहँदछ है त। एकदम सिम्पल थियो नि त, यस्तो गाह्रो पनि थिएन कि, एकदम सजिलो तरिकाको क्वेसन रहेछ हाम्रो होइन त। मात्र स्टेपहरू बुझ्दै जानु पऱ्यो कि स्टेपहरू तपाईँले हेर्नुलाई त मैले एकचोटि सर फेरि कपी तलसम्म देखाइदिएँ हो। जहाँसम्म काटिन्छ काट्ने हुन्छ, सानोसम्म बन्छ, त्यससम्म हामीले गर्दै जाने कि सानो बनाउँदै जाने यसलाई हो। तपाईँ यसरी सबैलाई सानो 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 गर्दै जानु, प्रत्येक रुल चाहिँ एप्लाई गर्दै जानु है त, कहाँ कहाँ के रुल लाग्छ भन्दै गर्दै जानु सबै हिसाबलाई। यस्तो क्वेसनहरू जति आयो भने भन्न चाहेँ मैले है तपाईँहरूलाई। यसमा चाहिँ कन्सेप्ट हो कि मेन भनेको फर्मुला जान्नुपर्ने हो। तपाईँले रुल जान्यो भने सबै कुन जुनै पनि क्वेसनहरू गर्दाखेरि म्याथको जुनै पनि रुल हुन्छ, म्याथको मात्रै नभएर जुनै सब्जेक्टमा रुल हुन्छ है त। मात्र रुल जानेपछि रुल अनुसार गएपछि कुनै पनि स्टेप हिसाबहरू मिस्टेक हुन्न है त। भन्दै आजको भिडियोबाट यति नै थियो भन्छ है त। त्यसपछि हामी फेरि पनि अर्को नयाँ भिडियोमा उपस्थित हुनेछौँ है त, भेट हुन्छौँ। नयाँ भिडियो पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू अझै पनि गर्नै बाँकी छ, धेरै क्वेसनहरू छ मसँग है त। त्यो गरिन्छ डेरिभेटिभको जेमा आउँछ त्यो सबै क्वेसनहरू गर्न सकिन्छ कि गरिसकेपछि त्यसपछि हामी चाहिँ इन्टिग्रेसनहरू सुरु गरिन्छ। अनि त्यसपछि हामीसँग यहाँ के छ त, 2080 सालको ए 80-81 सालको होइन सोल्युसन पनि गरिदिन्छु म है त। फर्स्ट सेमिस्टर म्याथमेटिक्स त्यसको सोल्युसन पनि गरिदिन्छु। अनि भन्न चाहेँ। अनि सबै कोही साथीहरू हुनुहुन्छ भने साथीहरूलाई पनि सेयर गर्नु होला है त, सबै साथीहरूलाई। अनि भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला भन्दै आजकोबाट भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my videos. Keeps loves.